Tukinepal.com.
स्योर, तपाईँले सुन्नु, हामी गरौँला है त।
अनि काट्ने के गर्ने?
ओके।
सुन, I love you है सबैजनाको लागि।
क्ल्याप।
Thank you so much.
कसले खाने के गर्ने?
तपाईँले पहिला सुन्नु, स्पेसली यो हल्का
अलिक भएको छ कि
हल्का यो ऊ भएछ, यो तपाईँको
किन यस्तो गिलो भएको? टिस्यु पनि दिनु न, टिस्यु
टिस्यु
एउटा टिस्यु पेपर छ
भन्नुपर्ने त्यो चाहिँ राम्रो कि स्पन्ज चाहिँ।
यस्तो यस्तो सानो चम्चा
स्पुनमा हाल्नु।
होइन।
अलिकति दिउँ न।
ल, specially thank you so much.
ल ल
ल कल गर्नु,
ल म नि खुवाउँछु है। ल
केही हुँदैन, ठिक छ होइन। त्यो यो I love you cake हो नि त।
चम्चा हुन्छ, अर्को चम्चा fresh चम्चा के।
ल
ओके, फ्रेस चम्चा खाने।
ल
खोइ चम्चा स्पुन
ल
ल, एउटा चम्चा ल्याऊ।
अब फेरि काट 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 काट
ठिकै छ, हामी यसो गरेर काटौँ होइन।
ल, हाम्रो कमलजीलाई पनि खुवाउनु।
ठिकै छ, ल thank you,
कमल खुवाउँछु नि
कमलजीलाई मेन।
पहिले बसेर कमल खुवाउनु।
1 करोडको केक।
thank you
ए 1 करोड केक है। ल बधाई छ।
ल ल,
thank you so much.
हामी काम गर्दैछौँ।
1 करोडको केक, 1 करोड लेखाएको थिएँ है, 1 करोडकै होला।
त्यो स्पुन मात्रै ल्याउनु। ठिक छ, ल चम्चा जति नै है। ल
नितिन ब्रोलाई पनि खुवाइदिउँ है हामीले, किनभने यो हाम्रो वास्तवमा यो मेन चाहिँ भागीदार भनौँ कि के भनौँ यसको, उहाँले यति राम्रो भिडियो बनाइदिनु भयो। नितिन चन्द जो डिरेक्टर हुनुहुन्छ है, thank you so much दाइको लागि छु।
Thank you. भयो।
ल यो पनि क्याप्टेनलाई,
हाम्रो यसो
अब यो गीत बजारसम्म कसरी पुग्यो
क्याप्टेनलाई
एकचोटि
भन्ने पनि ईश्वर दाइलाई पनि थाहा हुन्छ।
ईश्वर
म ईश्वर दाइलाई नि यहाँ गाउँछु,
हाम्रो हामी कहाँ सुन्यौँ होइन?
सानो छ
वितरण and publicity,
उहाँ
केक साँच्चीकै मिठो छ कि क्या हो 1 करोड।
यो चाहिँ हाम्रो ईश्वर दाइको लागि
साह्रै मिठो छ ईश्वर दाइ।
for distribution and publicity he is responsible
सपोर्टको लागि thank you so much for your support है। यहाँ
thank you भाइ।
है। वितरण एन्ड प्रमोसनको लागि।
वास्तवमा यो हाम्रो गीत चाहिँ प्रमोसन त्यति बिना नै यो आएको गीत हो, किनभने एकदम जो हाम्रो अडियन्सहरूले चाहिँ होइन एकदमै मन पराइदिनु भएको, हामीले त्यति बुस्ट गरेर त्यति प्रमोसन गर्न सकेनौँ यसलाई, र नसक्दा पनि एकदम मन पराइदिनु भयो। र अहिले पनि स्टिल पनि धेरैले हेरिरहनुहुन्छ I love you. अहिले मैले पनि धेरै गीतहरू गाएँ, तर I love युबाट नै स्टिल मैले यो माया पाइरहेको छु होइन। सो I think धेरै धेरै हामी थ्याङ्क्सफुल छौँ, धेरै धेरै धन्यवाद इन्टायर टिमको तर्फबाट। र फेरि पनि अब हामीले छिटै नै यस्तै I love you यस्तै अब लभ सङ हामी फेरि यो टिम मिलेर चाहिँ फेरि आगामी दिनमा रोमान्टिक सङहरू गर्नेछौँ। I love you 3 चाहिँ निकाल्दैनौँ, किनभने प्लिज अब यो चाहिँ 3 निकाल्नु हुँदैन होइन। तर यस्तै खालको लभ सङहरू चाहिँ धेरै रुचाइदिनु भयो। अब हाम्रो हुन्छ नि पल ब्रो, अब ईश्वर दाईको पनि अब हाम्रो होइन कम्पनीबाट भयो, नितिन सरको पनि अब चाहिँ I love you love song जुन निक्लियो होइन। सो I think यो कन्सेप्ट यो जहाँसम्म लाग्छ नेपालबाट मात्र होइन विदेशबाट पनि एउटा रमाइलो कहानी आज सेयर गर्न चाहन्छु। मलाई लाइक रुसबाट पनि एकजना उहाँको बाहिरकोले पनि मलाई एकचोटि चाहिँ like I love you song चाहिँ इङ्ग्लिस अब खालि त्यो टाइटल मात्र I love you मनपर्ने, तर नेपाली चाहिँ के भन्यो भने तर like music itself is universal language होइन भन्दै उहाँले चाहिँ मलाई चाहिँ एकदम राम्रो रेस्पोन्स दिनुभएको थियो होइन, कमेन्ट गर्नुभएको थियो। सो I think त्यो अब लभ सङलाई बेस गरेर मेलोडीलाई नै गाउने म प्रयत्न गर्नेछु र आगामी दिनमा छिटै नै हामीले पनि फेरि यही टिमले अवश्य नै फेरि ल्याउनेछ मार्केटमा, हामी प्रयास हाम्रो जारी छ भन्ने। धेरै धेरै धन्यवाद सम्पूर्ण टिमलाई, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, thank you.
Thank you.
अब अलिकति हाम्रो पल ब्रदर पनि अलिकति
फर्स्ट अफ अल अब हाम्रो टिमलाई बधाई छ, हामी सबै I love you टिमलाई, डिरेक्टर अब कम्पनीको हाम्रो मेन मान्छे हुनुहुन्छ एसियन म्युजिक डिरेक्टर हुनुहुन्छ पनि, र हाम्रो कमलजी सिङ्गरलाई र म मोडललाई चाहिँ बधाई छ है।
डिरेक्टरै हुनुहुन्छ अनि मार्केटिङ डिरेक्टर, हजुर
र यो सपोर्टको लागि, यो मायाको लागि सम्पूर्ण दर्शकलाई धेरै धेरै thank you so much. यो तपाईँको यो सपोर्ट नभएको भए सायद यो करोड भ्युज चाहिँ पुग्दैन थियो होला। सो त्यही अब आगामी दिनमा अझै हामी राम्रो काम गर्ने ट्राई गर्छौँ होइन, कोसिस गर्छौँ। कमलजीको साइडदेखि पनि त्यही नै हो होइन, र त्यही हो, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
एकदमै
Thank you यो मायाको लागि।
thank you. ईश्वर दाइले अलिकति
सबैलाई नमस्ते। यो गीत चाहिँ जस एकदम राम्रो हुन्छ, क्वालिटीको चाहिँ म्युजिक छ भनेर मैले कमलसँग सुरुमै रेकर्ड भइसकेपछि हामी सरसल्लाह गऱ्यौँ र यसमा भिडियो मेकिङको सरसल्लाह हुँदाखेरि एउटा यो टिमसँग गर्नुपर्छ भन्ने खालको एउटा दुईजनाको सल्लाहले हामीले काम गऱ्यौँ। र आज चाहिँ विदिन 4 वर्ष पछाडि भए पनि एकदमै यो अर्ग्यानिक, त्यो बेलामा टेलिभिजनको प्रमोसनको जमाना थियो, युट्युबको जमाना थिएन र हामीले यसलाई युट्युबमा कुनै बुस्टिङ भन्ने कुरो केही पनि छैन, टोटल्ली अर्ग्यानिक भ्युवर्स हो र एकदमै यत्रो धेरैजना मान्छेले मन पराइदिनु भएको छ। र यो करोड क्लब क्रस गरेको अस्ति र आजको बिचमा पनि हेर्दाखेरि यो यत्तिकै यस्तो रफ्तारमा गइरहेछ यो। त्यो भएको हुनाले यो राम्रो चिज, राम्रो क्वालिटीको चिज भयो र राम्रो टिमले बनायो भने डेफिनेटली अडियन्सहरूले चाहिँ मन पराउनुहुन्छ भन्ने कुरा यसले प्रुभ गरेको छ। यही नै भन्न चाहन्छु। धन्यवाद।
thank you so much. हाम्रो नितिन चन्द जो चाहिँ क्याप्टेन अफ the सिप भन्न चाहन्छु म चाहिँ, किनभने यो भिडियो चाहिँ बनाइदिनु भयो यति राम्रो होइन।
सो एउटा यङ टिम, मलाई चाहिँ किन अलि एनर्जेटिक, अलि यङ टिम हामी मिलेर गरेको गीत होइन। हामीले अहिले मिस गर्दैछौँ प्रकृति श्रेष्ठलाई, किन अहिले प्रकृति छैन यहाँ, अस्ट्रेलियामा छ। सो प्रकृतिलाई हामी मिस गर्दै हाम्रो जो डिरेक्टर हुनुहुन्छ नितिन चन्दसँग पनि केही कुरा भनिदिनुहोस् भन्न चाहन्छु।
Thank you Kamalji, thank you Ishwarji and Paul. प्रकृतिलाई पनि अब एकदमै रिमोटली टाढा भए पनि होइन, म भिडियोको निर्देशक नितिन चन्द र 4 वर्ष अगाडि जुन अब कमलजी, अब ईश्वरजी अनि पलकोसँग हामी कुरा भएको थियो भिडियो बनाउने। सो एकदमै त्यो बेला अब उहाँले भने जस्तै अब त्यस्तो भास्ट बुस्टिङ र अलिकति डिजिटल टेक्नोलोजी, अलिकति डिजिटल अडियन्सहरू त्यति भइसक्नु भएको थिएन होइन, डिजिटल मार्केटिङ पनि त्यति स्ट्रङ थिएन। अहिले यस्तो अब अहिले चाहिँ करोडौँ करोड भ्यू अब 15 दिन 20 दिनमा आउँछ भन्छ होइन। अब अहिले डिफ्रेन्ट टेक्नोलोजी होला, बुस्टिङ प्रमोसनहरू। त्यो बेला चाहिँ 4 वर्ष अगाडि, 5 वर्ष अगाडि हामीलाई चाहिँ अब टेलिभिजनमै अब डिपेन्ड हुने टाइम थियो। त्यो टाइममा पनि अब हाम्रो अब पलले पनि भन्यो ल डेफिनेटली ईश्वरजी कमलजीले पनि भन्नुभयो कि डेफिनेटली यो सङले चाहिँ केही पिकअप लिन्छ कि भनेर चाहिँ एउटा सानो प्रयास भिडियोमा, धेरै दुःख त गरेको छैन हामीले, एउटा सानो लभ स्टोरी अब पलको र प्रकृतिको जुन बेला अब अहिले पनि छ राम्रो, त्यो पनि त्यो केमिस्ट्री एउटा जुन छ नि भिजुअल केमिस्ट्रीलाई चाहिँ हामीले जुन देखाउने कोसिस गऱ्यौँ, सानो एउटा प्रेजेन्टेसन देखाउँदाखेरि पनि अडियन्सहरूले सपोर्ट गर्नुभयो। अहिलेसम्म अब 1 करोड भ्यू भइसकेको छ। सो अहिलेको टाइममा सो we are glad होइन, तपाईँहरूको सब सपोर्ट, तपाईँहरूको माया, तपाईँहरूको सजेसन्स, कमेन्ट्सहरू जति पनि छ त्यसरी नै हामीले प्रोत्साहन दिने हो, नलेज दिने हो। त्यसले thank you so much for supporting us.
Thank you so much. अब किप लभिङ नेपाली म्युजिक होइन। अब हाम्रो I love you जस्ता अरू थुप्रै गीतहरू पनि छन्, राम्रो गीतहरूलाई माया गरिदिनु होला, किनभने यसरी करोडका करोड गीतहरू चाहिँ यसरी आइरहेको यो नेपालमा मात्र होइन, इन्टरनेसनल म्युजिक एरिनामा पनि लाइक हुन्छ नि, नेपाली म्युजिकलाई एउटा राम्रो रिप्रेजेन्टेसन गर्दै नेपाली म्युजिकको जुन तरिकाले अहिले हाम्रो I love you एउटा सानो एउटा इक्जाम्पल मात्र हो। I love you धेरै गीतहरू छन् जसरी अहिले आइरहेका छन् होइन। सो राम्रो गीतलाई सुनिदिनु होला, नेपाली म्युजिकलाई माया गरिदिनु होला, हामीलाई अझै पनि इन्करेज र मार्गदर्शन मिल्नेछ भन्दै सम्पूर्ण हाम्रो पत्रकार साथीहरू हुन्छ उहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई यसरी माया गरिदिनु भयो होइन। Thank you so much. र फेरि पनि नेपाली म्युजिक सुनिदिइरहनु होला, राम्रो म्युजिकलाई माया गरिदिनु होला भन्न चाहन्छु। Thank you so much. Thank you, thank you, I love you.
के खाऊ
एकदम रमाइलो लागिरहेछ अहिले चाहिँ होइन।
1 करोड भ्युवर पुग्यो। पल दाईको तपाईँको एउटा सहकार्य यसरी भिडियो एउटा राम्रो बनेको थियो। सो कतिको गाह्रो छ दाई यो फिल्डमा? 4 वर्ष बिताइसक्नु भयो म्युजिक इन्डस्ट्रीमा, कस्तो लागिरहेछ आज?
4 वर्षभन्दा पनि धेरै नै वर्ष भयो होइन, एक्ज्याक्ट मेरो 59बाट हो म्युजिक करियर चाहिँ। तर लाइक अब यस्तो हो होइन, अब एउटा नम्बर हो होइन, एज त्यो लाइक हुन्छ नि, 1 करोड पुग्नु त धेरै पुगिरहेको छन् अहिले पनि करोड बक्समा। तर यो गीतको केसमा चाहिँ अघि पनि कुरा भयो अर्को, हाम्रो नितिन चन्दले पनि भन्नुभयो, हामीले बिना प्रमोट यो अर्ग्यानिक रूपमा आएको गीत हो, यो नितान्त मान्छेलाई मन परेर नै, मन पराइएर नै यो गीत करोड बक्समा चाहिँ जोइन भएको हो होइन। सो एकदम र एउटा सोलो आर्टिस्ट भएको नाताले एउटा गीत अब कुनै मुभीको गीत पनि होइन यो, हामीले कुनै स्ट्राटेजी, कुनै मार्केटिङ स्ट्राटेजी कुनै पनि हामीले युज गरेनौँ। त्यसले गर्दा मन पराइदिनु भयो र मन परेर नै यो करोड बक्समा जोइन भएकोले गर्दा म आफूलाई पनि एकदम खुसी लागिरहेछ। विदाउट प्रमोसन स्ट्राटेजी बिना नै हामीले यो गीत 1 करोड पुग्नु, अहिले पनि स्टिल मैले भने दिनमै 10-15 हजार 20 हजार भ्युज आइरहेको छन् होइन। सो खुसी लाग्छ आफूले कम्पोज गरेको आफ्नै म्युजिक र आफ्नै शब्दको गीत हो होइन। अनि राम्रो गीत कम्पोज गरेँ जस्तो लाग्छ अहिले चाहिँ आफूलाई, बल्ल अहिले चाहिँ बल्ल मैले राम्रो गरेँ जस्तो लाग्छ, खुसी छु एकदमै।
म पनि त्यही हो, म खुसी छु है। कमलजी सब भन्नुभयो। अब यो अब सपोर्ट हो, खासमा चाहिँ अडियन्सेसको सपोर्ट हो, यो माया हो। र हुन्छ नि त्यो एउटा हाम्रो जस्तो फास्ट नम्बर, आजकल चाहिँ फास्ट नम्बरहरू र अरू अलिअलि उहाँले भने जस्तै अहिले रिसेन्टली अब हामी पब्लिसिटी धेरै गर्छौँ नि त। त्यो बेला हामी 4 इयर्स ब्याक जाँदा चाहिँ टिभीहरू थियो, 14को गीत हो, 4 वर्ष भयो। 4 वर्षको त्यो बेला चाहिँ हामी जस्ट टेलिभिजनमा मात्रै हामी पब्लिसिटी गर्थ्यौँ, प्रमोसन गर्थ्यौँ र त्यही टिभीमा हेरेर उहाँहरूले युट्युबमा चाहिँ उहाँहरू आइदिनु भयो र अहिलेसम्म हामीलाई चाहिँ करोडले हेरिदिनु भएको छ एक I love युलाई। सो त्यही हो, अब अझै यो छिट्टै नै 2 करोड भ्युज होस् भन्ने चाहन्छु मैले चाहिँ। यो माया, यो साथ, यो सपोर्टको लागि thank you. त्यही नै हो।
पल दाईलाई एउटा सानो कुरा सुन्नु, जब धेरै गीतहरू गरिराख्नु भएको छ तपाईँले, युट्युबमा पल शाह मात्रै सर्च गर्ने भने धेरै नै गीतहरू आउने गर्छन्। जस्तो अरू गीत गर्दाखेरि र भिडियो म्युजिक भिडियो गर्दाखेरि र कमल दाईसँग गर्दा भिडियो खेल्दाखेरिको चाहिँ तपाईँको क्षण कुनै रमाइलो कुनै पल छ भने प्लिज।
होइन, यस्तो तपाईँले भन्नुभयो युट्युबमा पल्सा धेरै आउँछ, त्यो त अभियसली आउँछ नि। म 4-5 वर्ष भइसक्यो यो फिल्डमा होइन, अनि मैले महिनामा 3टा 4वटा भिडियो गरिरहेको छु भनेपछि अहिले मैले हजारौँ भिडियो भइसक्यो, आउनु पऱ्यो नि, अझ कम देखाइरहेको छु, धेरै देखाउनु पर्ने होइन। र कमलजीसँग चाहिँ मेरो एउटा छुट्टै हुन्छ नि त्यो के छ आत्मीयता छ हाम्रो चाहिँ, किनभने भूकम्प बेलादेखिको हाम्रो पब्लिसिटी प्रमोसनको लागि हामी धेरै ठाउँ हिँडेका छौँ होइन।
आत्मीयता
र सँगसँगै हामी यो बिसाइड यो हाम्रो सङ मात्रै होइन कि यत्तिकै हामी घुम्न पनि कहिले काहीँ जान्छौँ हामी, कौजी ल हामी जाउँ न त, हामी मुभी हेर्न जाउँ भन्छौँ कि। त्यो धेरै छ कुराहरू, धेरै कुराहरू।
त्यो पनि भयो। अनि मैले गीत कम्पोज गर्दाखेरि यो हुन्छ नि, म अलमोस्ट म नेपाल इन्डिया टुरमा जाँदै थिएँ, त्यति बेला मैले गीत कम्पोज गर्दा यो गीत चाहिँ वास्तवमा चाहिँ पल शाह र प्रकृति श्रेष्ठको लागि हो भनेर मैले त्यो फिल गरेर चाहिँ कम्पोज गरेर मैले आफूले नै एप्रोच गरेको पल शाहलाई होइन।
अब
अनि त्यो गीत गाउँदा कहिलेकाहीँ इमेजिनेसनमा हामी डुबेर गीत बनाउँछौँ। मैले गीत बनाइरहने क्षणमा चाहिँ त्यो शब्दको चयन र त्यो हुन्छ नि सङ्गीत मैले जब भर्ने बेलामा यो गीतमा चाहिँ अब हुन्छ नि पल शाह नै र प्रकृति श्रेष्ठ नै त्यति बेलामा हनी बनी होइन, अनि को होला चाहिँ गीतहरू पनि राम्रो केमिस्ट्री भइरहेकोले गर्दा
को होला जस तपाईँले हामीलाई पत्याउनु भयो यार, एकदम thank you यार, हामीलाई एकदम
मलाई पनि यसरी पत्याइदिनु भयो होइन, एकदम thank you so much होइन।
त्यो बेला चान्स दिनुभयो नि तपाईँले, यसको लागि साँच्चीकै यार उहाँ नभएको भए साँच्चै गाह्रो हुन्थ्यो अहिले
हामी दुईजना होइन होइन
अनि
साँच्चै होइन।
होइन त्यस्तो thank
त्यो गीत पछि फेरि हामीले सँगै देख्न पाएनौँ, त्यसको कारण चाहिँ किन? यत्रो वर्ष ग्याप भयो तपाईँहरू सँगै अहिलेसम्म काम गरेको, I love you पछि सँगै
त्यसपछि कोसँग I
I love you 2 पनि आयो हाम्रो।
काम गरेको, I love you 2 त्यसपछि
love पछि I love to छ त हाम्रो। त्यसपछि यस्तो हुन्छ अब टाइम एन्ड अब हुन्छ नि अब
जस्तो यो टिम सँगै देखिएन I love you 2 पछि,
मैले लभ सङ पनि त्यति गाइनँ। अब यस्तो पनि भयो,
किन किन
किन किन त्यो I love you 1 र I love you 2 पछि के तपाईँको गीतमा चाहिँ पल्सा सुट नभएको हो कि पल्सालाई कमल छेत्रीको गीतमा गर्न मन नलागेको हो कि
सही कुरा गर्नुभयो, मन नलागेको हो कि के हो?
अब यस्तो क्वेसन चाहिँ यो क्वेसनमा राम्रो क्वेसनमा आएको, यो क्वेसनलाई धेरै धेरै thank you दिन चाहन्छु तपाईँलाई होइन।
के हो खासको कारण?
तर के हुन्छ, मैले पनि त्यति गीतहरू लभ सङ गाइनँ, बिचमा मैले अलि एक्सपेरिमेन्ट गरिरहन्छु म आफै पनि। मैले अरू अरू गीतहरू गाएँ अलि फास्ट बेसको, किनभने तपाईँले नेपाली म्युजिक इन्डस्ट्रीमा हेर्नुहुन्छ भने म्युजिकको ट्रेन्ड पनि चेन्ज हुँदै गयो। I love you पछिको त्यसमा केही समय पछाडि लभ सङहरू बढी नै हाबी भए, अनि त्यस पछाडि केही समय आधुनिक गीत आयो, आधुनिक गीतले पनि हाबी गर्यो। तर त्यस पछाडि चाहिँ अलिकति फास्ट खालको अलिक डान्सिङ नम्बरको बिटहरू चाहिँ गीतहरू आउन थाले। अनि हामीले कस्तो भने हाम्रो आफ्नो लागि भन्दा पनि अडियन्सको लागि गाउनुपर्छ। अनि मैले गाएका गीतहरू चाहिँ त्यति डान्स खालकै र म बिचमा अलिकति ग्याप पनि रहेँ र
र धेरै कुरा त्योभन्दा पनि यस्तो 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 यस्तो
भनेपछि तपाईँले पल्सालाई डान्स आउँदैन भनेर चाहिँ नलिनु भएको हो कि?
डान्स गर्न आउँदैन भन्ने खोज्दा हो कि के हो?
होइन, त्यस्तोलाई अब त्यसलाई भन्न मिल्दैन।
त्यो नजुरेको, उहाँले भन्नुभएको चाहिँ नजुरेको हो, जुट्दैछ फेरि।
त्यो तपाईँहरूको क्वेसनको मार्क, क्वेसन मार्कलाई अब यसरी चाहिँ तपाईँको चाहिँ फुल स्टप आउँदैछ कि छिटै नै अब तपाईँको केही हामी एउटा डिसिजन गर्दैछौँ त्यो एउटा लभसँगै फेरि पनि, किनभने
आशा गरौँ त्यो दिन चाँडै आओस्।
होइन यस्तो हो, अब सबै जोड्नुपर्छ कि, सबै जोड्नुपर्छ। अब I love युमा जोड्यो, I love you टूमा जोड्यो, अब फेरि अब हामी नयाँ के गर्छौँ होला के के, अहिले म बिजी छु, फेरि अहिले मुभीहरू गर्दैछु।
अहिले I love you 2.5 सम्म आइसकेको छ होइन, तर 3 चाहिँ आउँदैन अब होइन।
अब आउने प्रोजेक्टमा प्रकृति पनि जोडिन्छ कि?
अब जहाँसम्म लाग्छ अब प्रकृति बाहिर छ होइन, उसको पनि के छ भने अब सबै आफ्नो एउटा आफ्नो अफेयर पनि हुन्छ, पर्सनल अफेयरहरू पनि होइन। सो I think त्यही हो, अब प्रकृति जोडिए पनि नजोडिए पनि हाम्रो त्यो याद चाहिँ सधैँ जोडिरहन्छ। I love युले जहिले पनि त्यो याद सधैँ पनि हामीलाई ताजा बनाइरहन्छ होइन। अवश्य पनि भविष्यमा के होला भन्न सकिँदैन, तर पनि जो अब हामीले लभ सङमा चाहिँ अफकोर्स फेरि पनि एउटा, किनभने यति माया गरिदिनु भयो, I love you 2 पनि त्यही अनुसार अब करिब करिब 25 लाख भ्यू छ I love you 2 को पनि। र अडियन्सले एकदमै रुचाइदिनुहुन्छ भने नेपालमा मात्र होइन बाहिर पनि धेरै रुचाउनु भएको छ यो गीतलाई पनि र यो जोडीलाई पनि। त्यसले गर्दा मैले एक दुईवटा कम्पोज गरेको छु, हाम्रो वर्कआउट चलिरहेको छ, म छिटै नै गर्ने प्लानिङमा छु।
Thank you.
पलजी पहिलेको तुलनामा चाहिँ अहिले पछिल्लो समयमा चाहिँ तपाईँ म्युजिक भिडियो अलिक कम खेलिरहेको देखिन्छ कि चलचित्रमा बढी बिजी भएर हो?
बोल्नु
अनि यस्तो हुन्छ अब टाइम चेन्ज हुँदै गयो होइन। अब म पहिला भिडियो मात्रै गर्थेँ, अहिले मुभी पनि मेरो लाइफमा जोडिएको छ र मुभीको लागि तपाईँलाई थाहा छ मिनिमम 6 मन्थ्स त हामी दिनैपर्छ। अनि त्यसपछि त्यही भएर नै होला सायद अब गर्दा मन हुँदा हुँदा पनि गर्नु अलिकति भ्याइँदैन, टाइमले गर्दा त्यही नै हो।